दिदीको छोरा यसरी सुत्दैछ यहाँ, म यता म।
बिहिबारको दिन राति 8 बजे हिँडेको हामी शुक्रबार 7 बजे हामी बेगनासताल घुम्दै थियौँ। यो चाहिँ बेगनासतालको सिनहरू हो। सानो सानो क्लिपहरू थियो मसँग, मैले त्यही जोड्दैछु।
यहाँ पोखरामा आएको छौँ, उता लक्ष्मीको मेकअप सुरु भइरहेछ। यता सम्झना के गरे त कपाल बाट्न? सगुन सगुन त चुइँ चुइँ पारिदिउ न। बेस्ट फ्रेन्ड, दुईटा बेस्ट फ्रेन्डको सेम सेम कलर मात्रै फरक छ। फोटो खिच्दैछन्। मलाई नसुहाउने हुन्छ मलाई। छ्या, छोडाइहालौँ, टाउकोमा हालौँ त। हजुर, यहाँ बहिनीहरू पुरै ओस्याक्क। लेक साइडमा हामी मात्र छौँ है गाइज, कोही पनि छैन, हामी मात्रै हो सिर्फ। सुनो छ अहिले चाहिँ, बिहान भएर होला, बिहानको 10 बजीतिर छौँ हामी लेक साइडमा। यसो यो चल्ली पल्ली केही पनि छैन, हामी मात्रै। ल चस्मा दिदी, फोन यताको गोजीमा छ तपाईँको, ल तान्नुहोस् त। यता केटाकेटी।
यहाँदेखि सुरु हुन्छ हाम्रो यात्रा सिक्लेस। हामी सिक्लेस गाउँ जाँदैछौँ।
काले, तर म हुटमा गएर बस्ने, गोरो हुन्छ म नि। काला काला मान्छेभरि हुटमा जाने को छ अरू कालो? है हुन्छ। गफ हानेको हामी यहाँ सिक्लेस जाने गाडी नपाएर, ए गाडी नपाएर भन्दा नि गाडी नआएर उभिए बसिरहेछौँ। यहाँबाट हाम्रो गाडी नजाने रहेछ यो। भालुबाङ दाङ, ए भालुबाङ लमही घोराही तुलसीपुर लेखेको हाम्रो गाडी। अनि उताबाट गाडी आउँदैछ। हामी चाहिँ यहाँ अलपत्र परेका छौँ। अहिले टाइम चाहिँ 2 बजिसकेको छ, घडीमा नदेखियो भाइ। त्यही हो, उता लक्ष्मी डन आउँदैछन्, बल्ल झरी निनी चाहिँ गाडीबाट। त्यही हो गाइस, सिक्लेस जान चाहिँ गाह्रो हुने रहेछ। गतिविधि सबको यहाँ कुन्द्रा गतुङ्ग्री केही हुन्न अरे, लिएर आऊ लिएर आऊ सब। सङ्गी डन। सबै अलपत्र केटाकेटीभरि। टेन्सन नगर कि क्याबिन छोडे म बस्छु। होइन, हुटमा त राख्छ र राख्दैन? हुटमा त राख्छ।
राख्छ।
राख्छ, खुब राख्दैन।
तिमीलाई भनेर परबिन।
सिक्लेस लाग्यो है, सिक्लेस। मकै खाँदै।
कुद्रुम कुद्रुम।
बाटो हेर्नुहोस्, बाटो। हामी आज नाच्छौँ दह्रो, होइन? सब हाम्रो टोली हो गाडीभित्र। गाडी चाहिँ अर्को नजाँदो रहेछ फेरि हामीले लिएको गाडी।
प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँमा हामी घुम्न जानु पाउँदा निकै हर्षित थियौँ। मैले सिक्लेस गाउँलाई एउटा गुलाबको फुलसँग दाँजेँ। गुलाबको फुल हेर्दालाई जति सहज देखिन्छ, टिप्न त्यति नै गाह्रो छ। त्यस्तै हो सिक्लेस गाउँ पनि। हामीले देख्दालाई जति राम्रो देखे तापनि त्यहाँ जाने बाटो चाहिँ निकै अप्ठ्यारो रहेछ। कच्ची रोड, साथै खाल्टाखुल्टी त कति हो कति। प्राकृतिक सुन्दरताले भने भरिपूर्णै छ। मनै लोभ्याउने दृश्यहरू गाडीबाट हेर्दै हेर्दै सिक्लेस गाउँ जान सकिन्छ। सिक्लेस गाउँ मात्र नभई सिक्लेस गाउँ जाने बेलामा बाटोमा पर्ने चिपिली गाउँ, खिलाङ जस्ता अन्य गाउँहरूको अवलोकन गर्दै सिक्लेस गाउँ जान सकिन्छ। सिक्लेस गाउँ भन्दा बित्तिकै विशेषतः गुरुङ गाउँको बाहुल्यता भएको ठाउँ भनेर चिन्ने गर्दछौँ। बाटोमा देखिने दृश्यहरूले हाम्रो मनै लोभ्याएको थियो।
हामीले त्यस्तो बाटोको एक्सपिरियन्स खासै गरेका थिएनौँ। पहिलोचोटि घान्द्रुकमा गरेको थियौँ, दोस्रोचोटि सिक्लेसमा गरेका छौँ। सिक्लेसमा गर्ने क्रममा हामीलाई डरको साथसाथै आत्मसन्तुष्टि पनि निकै भएको थियो, किनभने हामीले प्राकृतिक सौन्दर्यता हेर्दै अघि बढिरहेका थियौँ। प्राकृतिक सौन्दर्यताका साथसाथै प्राकृतिक प्रकोप पनि हेरिरहेका थियौँ। हामी एक आपसमा गफिँदै गयौँ र हामी साथी साथी मिलेर गफ गर्न थाल्यौँ। हिउँदको समयमा त यस्तो छ भने बर्खाको समयमा त झन् कस्तो होला है, त्यहाँ बस्ने मानिसहरू यदि सिकिस्तै बिरामी भएको खण्डमा के गर्छन् होला है भन्ने कुरा हामी एक आपसमा गर्दै अघि बढ्न थाल्यौँ। हामी मनुष्यहरू पनि अचम्मका छौँ। जता बस्यो उतै ठाउँ प्यारो लाग्ने, जता गयो उतै आफन्तहरू भेटिने र आफ्नापनहरू देखाउने। आफ्नापन झल्काउनलाई महँगो महँगो गहर गहना सरसामानहरू दिनैपर्छ भन्ने पनि नरहेछ। एक फेरा मुसुक्क हाँसेर कहाँबाट आयो, कहाँ हो घर भनेर सोधिदिँदा पनि कति खुसी लाग्ने रहेछ। उहाँहरूले देखाउनुभएका त्यस्ता भावले हामीलाई उहाँ त मेरा आफ्नै हुन्, आफन्तै हुन् भन्ने भावहरू झल्काउँदो रहेछ। आफ्ना गाउँमा घुम्न आएका पर्यटकहरूलाई एकचोटि मुसुक्क हाँसेर गरिदिएका यी प्रश्नहरूले हामी घुम्न गएको पर्यटकहरूलाई निकै नै हर्षित गराउँदो रहेछ। मेरा पनि कोही छन् है भन्ने भाव दिलाउँदो रहेछ। मलाई मेरो जीवनमा कहिले त्यस्तो भएको थिएन जति मलाई सिक्लेस गाउँ छोडेर फर्किँदा भएको थियो। मेरो धित मरेको थिएन, मलाई अझै बसौँ बसौँ लागिरहेको थियो, तर परिस्थिति त्यस्तो नरहेछ। हामी घुम्न गएका पर्यटकहरू फर्किनै पर्ने हुन्छ। म आफूले आफैसँग बाचा गरेँ, मेरो धित मरेको छैन, म फेरि फर्किनेछु त्यही सिक्लेस गाउँमा।
Welcome to यतिको पार गरेर चाहिँ बल्ल आयो है सिक्लेस।
हिमालको काखमुनि बसेको गाउँ सिक्लेस गाउँ किन नलोभ्याओस् पर्यटकहरूको मन, किन जान नखोजोस् हरेक मानिसहरू सिक्लेस गाउँमा। जाने नै छ नि त, यति राम्रो ठाउँ छ, यति राम्रो गाउँ छ र त्यहाँ बसोबास गर्ने मानिसहरू पनि त्यति नै सुन्दर रहेछन्। कस्तो माया लाग्दो, नचिनेको नजानेको मान्छे एकैछिनमा कति धेरै माया बसेको।
पार्किङ नभएर अब गाडी यहाँ रोक्यो। अब हामी चाहिँ हिँडेर जानेवाला छौँ। हेर्नु ले हे लाग्यो टोली। हिँड्नु हिँड्नु, अघि अघि गएर पर्ख्यौँ कि यहाँ अप्ठ्यारोमा पर्खिने होइन नि, होइन बाजे? अप्ठ्यारोमा पर्खिने होइन कि राम्रो राम्रो गएर पर्खिने होइन। ओ आउँदा बित्तिकै सिस्नोलाई छोप्पे। सिस्नोलाई च्याप्पै सिस्नोलाई छोपेँ नि मैले। कसले काटेर फाले आइज। ओ सङ्गीता, सङ्गीता रुको, सबैसँगै जाऊँ। ओ आइज आइज। ऊ गाडीहरू त पार्किङ नभएर यहीँ रोकिदिएको। उकालो लाइयो टोली। के
जिनिस खुब मन पऱ्यो क्या तपाईँको छोरालाई के?
जेनिस रे? ए सेतो जुत्ता कस्तो हुने हो? राम्रो राम्रो बाटो खोज्दै हिँड्न पर्यो। कस्तो भइरह भाइ?
गाडी किन नआएको?
गाडी किन नआएको? माथि पार्किङ एरिया नभएर। पार्किङ एरिया छ तर प्याक भएको। यहाँ माथि आऊ आऊ आऊ। होमस्टेतर्फ सिँढीमा ट्याक ट्याक हिँडेर हेर्नु। बस पार्क प्याक आज यस्तो। यो साल त यो साल सिक्लेसमा खुट्टा हाल्ने ठाउँ छैन।
भोलि त कस्तो हुन्छ होला नि मिना? बस पार्क पनि त सानो रहेछ।
हो नि त, प्याक छ कि त्यही नै। रातिमा आयौँ भएर केही पनि देखेन। अब भोलि बिहान उज्यालोमा गरौँला।
भोलि बिहान होइन, अहिले राति।
एकछिन हामी नाच्छौँ होला। नाच्छौँ र कि थकैला? नाच्ने हो कि सुत्ने हो केटाकेटी हो?
नाच्ने हो
मैले।
नहिनाले दौवा यार आयो होला भनेको त यत्रो चढ्न पनि छ त, अझै सास फुलेर फ्याङ फ्याङ भइसक्यो।
हिँड हिँड हिँड, धेरै हिँड।
सकिँदै सकिँदैन त हिँड्न। हेर्छ यो माटो टल्केको कस्तो हिरा टल्किया चाहिँ। लास्टै दुःख। ऊ यो फेरि तान्तिङ गाउँ, हामी सिक्लेसमा छौँ। यो सिक्लेस गाउँ। ए पुरै ढक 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 गर्छ है यति हिँड्यो नि। एकछिन यहाँ लापत्ता भइरहेको अवस्था। ओ सरी लापत्ता देउसी रे देउसी रे भनिरहेको ठाउँ भन्नु न। हेर्नु त यो हुरी उडेको ऊ त्यो तान्तिङ गाउँ। चिया नास्ता खाँदैछौँ। सकिसक्यो मकैको फुला पनि। यता लक्ष्मी, निरु दिदी, रियान्स अनि म हेर त क्यामेरा घुमाउनु नजाने मैले देखा होइन।
भाइ बहिनीहरू पनि।
मम्मी।
तान्तिङ यो चाहिँ म यो चाहिँ म के भन्छ घरि घान्द्रुकमा भन्दा राम्रो रहेछ व्यवस्था, बिस्ताराहरू पनि कति राम्रो।
को बोल्न रहेछ?
के लाखेनन्, ढोका लाएर बसेखान्,
उता लिप गाडी रहेछ त। लाउनु भयो लाहान।
ढोका लाखान् के लाउनु ला होलान्।
हो र।
यहाँ केटाहरू लुगा फेर्दैछन्, लुगा फेर्दैछन्।
त्यो आफूले फेरेर भ्याए त यस्तो बिल्ला गर्ने पो रहेछ नि।
अबि देखा छु र त ल। अबि
बिल्ला होर बिल्ला त नगर त तिमी।
है छ्या,
कपडा फेरि लामकै को
आगो ताप्न दिने व्यवस्था पनि छ है यहाँ त, जाडो हुन्छ। अनि यहाँ नाच्छन् अहिले, अझसम्म कोही बेला भएनन्, हामी मात्रै हो, हामी मात्रै हो, म मात्रै केटीमा, अरू त यति हो। अरू कपडा फेर्दैछन्, त्यही हो। मलाई हेर्नु एकछिन, मलाई हेर्नु, मलाई म यस्तो भएको छु। सङ्गीता बहिनीको टोपी हो, टोपी चाहिँ। पल्लो घाम पल्लो घाम छुन परे जान्छ रामा।
खोल्ने मलाई लाग्छ।
बादल बजार नाच।
हजुर टिक बन्द गरिदिउँ न।
अब
त्यो मेरो मजा
The Bluetooth device is ready to pair.
के गर्छ के पाण्डा त्यस्तो?